यो भूभागमा, पश्चिमी भूभागमा चाहे नारायणघाट होस्, चाहे बुटवल, चाहे नेपालगञ्ज, चाहे धनगढी, चाहे कञ्चनपुर, सुदूर पूर्व र कर्णालीमा समेत पनि सहजतापूर्वक पुग्न सकोस्। त्यसका लागि यातायातलाई चाहिँ हामीले सहज गराउनको लागि अहिले यस वर्षको बजेटमा धादिङको मजिमटारदेखि चितवनको शक्तिखोरसम्म पनि सुरुङ मार्ग गराउने, जसले गर्दा सहजतापूर्वक सुरक्षित यात्रा पनि होस् र रसुवा हामी चाहिँ नि चाँडोभन्दा चाँडो पुग्न सकोस्। त्यस कारणले म समस्त देशका उद्योगी व्यवसायीहरूलाई आग्रह गर्न चाहन्छु, यदि यो भूभागमा तपाईँहरूले नयाँ नयाँ उद्योग स्थापना गर्नुभयो भने त्यो उद्योगबाट उत्पादित सामग्रीहरू देशभरि पुर्याउनका लागि र अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि पनि सुरक्षित र सहज यात्रा र किफायती ट्रान्सपोर्ट हुन सकोस् भन्ने चाहिँ नि सरकारको ध्यान रहेको छ। त्यहाँले त्यो पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रो यो सिद्ध बाबाले हामी सबैलाई वरदान दिनुहोस्। त्यहाँले हामीले बारम्बार प्रयत्न गरिरहेका छौँ यो मोतीपुर औद्योगिक क्षेत्रको चाहिँ निर्माण पनि चाँडोभन्दा चाँडो प्रारम्भ होस्, यसमा धेरै द्वन्द्व र झैझगडा पनि नहोस् र त्यहाँ बसिरहेका नागरिकहरूले पनि विस्थापित हुने अवस्था नआओस्, त्यसका लागि हाम्रो प्रयत्न छ र वर्तमान सरकारले यो परिस्थितिको निर्माण गर्नेछ। बाँके जिल्लाको नौबस्तामा पनि यस्तै समस्या भएको छ। त्यहाँले यो दुवै ठाउँहरूमा यो औद्योगिक क्षेत्रको क्षेत्रफल केही घटाएर भए पनि त्यहाँका नागरिकहरूलाई विस्थापित नगरिकन यो निर्माण हुने औद्योगिक क्षेत्र चाँडो निर्माण प्रारम्भ पनि होस्, चाँडो निर्माण सम्पन्न पनि होस्, उद्योगहरू आएर त्यहाँ उत्पादनका चाहिँ गतिविधिहरू प्रारम्भ गरून्, धेरै ठुलो सङ्ख्यामा रोजगारीको वृद्धि होस्, राष्ट्रिय उत्पादनले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, राष्ट्रिय अर्थतन्त्रमा त्यसले सघाउ पुऱ्याओस्, त्यतापट्टि पनि हाम्रो सजगता छ र त्यहाँ बसिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विस्थापित गर्न उठाउन पनि नपरोस्, उहाँहरूले आफ्नो घरबास त्याग्न पनि नपरोस्।